के पी ओलीले डिबेट स्वीकार गर्दै गर्दा बालेनले अनेकौं बहानामा डिबेटबाट भाग्न मिल्दैन। प्रधानमन्त्रीको सम्भावित सबै उम्मेद्वारहरू एउटै मञ्चबाट प्रश्न फेस गर्नुपर्ने हुन्छ। प्रश्नबाट भाग्ने छुट कसैलाई छैन। लोकतन्त्रको सौन्दर्य नै यही हो। के पी ओली बारेमा मेरो धारणा स्पष्ट छ। मलाई उनी कहिल्यै पनि मन परेनन्। मन पर्ने नेतामा उनी पर्दै पर्दैनन्। उनी चुनाव हारेको पनि हेर्न चाहने पात्र म एउटा हो। के पी ओलीको मधेसप्रतिको दृष्टिकोण मलाई कहिल्यै मन परेन। उनको खोक्रो राष्ट्रवादी अडान मलाई कहिल्यै मन परेन। उनमा सामान्य नैतिकता भइदिएको भए पनि उनी चुनाव लड्दैनथे। उनी चुनावमा होमिँदै गर्दाखेरि यो चुनावको अवस्था उनले गर्दा नै सृजना भएको हो भन्ने सामान्य हेका पनि उहाँले राख्नु पर्थ्यो। यो भन्दैमा बालेनले चाहिँ म डिबेटमा सामेल हुँदैन, उनी मतियार भए, 76 जनाको जनहत्यारा भए, म त सामेल हुन्न भन्ने छुट छैन। तपाई इन्फ्लुएन्सरको एराबाट निस्केर जननेता बन्नुहोस्। जनताले मन पराएका छन्, जनताको तपाईमा आशा देखेको छन्। चारैतिर चाहिँ अब की बार बालेन सरकार भनेर नारा चल्दैछ। यस्तो बेलामा हामीलाई तपाईबाट थप जवाबदेहिता चाहिएको छ। तपाईको अगाडिको आगामी मार्गचित्र के हो, देशलाई कुन दिशामा डोर्याउने भन्ने कुराहरू हामीलाई थप प्रष्ट रूपमा चाहिँ बुझ्न मन लागेको छ। केही फरक प्रश्न छन् जुन हामीले ओलीलाई सोध्छौँ, तर बालेनसँग जोडिएका फरक फरक प्रश्न छन्। बालेनको संघीयता बारेमा त धारणा प्रष्ट भयो, धर्मनिरपेक्षता लगायतका अन्य केही विषयहरू छन् जुन बालेनको व्यक्तिगत रूपमा समर्थन छ छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको त अडान हामीले बेला बेलामै फ्लक्चुएट भएको देखिआएको छौँ। यस्तो बेलामा जब तपाईँ मतियार भन्नुहुन्छ, मतियारहरूसँग म सामेल हुन्न भन्नुहुन्छ, तपाईँलाई हेका के होस् भन्दाखेरि नेपालको संविधानको धारा 76 अनुसार भोलिको दिनको संविधानले चाहिँ यो सरकार निर्माणको प्रक्रियामा त जान्छ होला। सरकार बनाउँदै गर्दाखेरि तपाईँहरूको चाहिँ पूर्ण रूपमा बहुमत आउँछ भन्ने कुराको त अपेक्षा छैन। सो 76 अनुसार सरकार बनाउने क्रममा त्यही भित्रको अनेकौं पात्रहरूसँग तालमेल गर्नुपर्ने हुन्छ। कोही चाहिँ सरकार चलाउँछ, कोही प्रतिपक्षमा हुन्छ, त्यो सदनमा सँगै रहेर काम गर्नुपर्ने हुन्छ। त्यति बेला पनि मतियार भनेर पन्छिने त पन्छिन मिल्दैन नि, कि संसदलाई पनि बिचमै छोडेर हिँड्ने जस्तो त मनसाय होइन यहाँको। सो तपाईँप्रति हाम्रो आशा छ के पी ओलीले अब जितेर देशलाई 10% गुण लगाउनु भन्दा 10% 20% भए पनि बरु बालेनकै होस् भन्ने पनि कतिले चाहिँ आकांक्षा बोकेको छन्। तर बालेनले सम्बोधन गर्नुपर्ने प्रश्न फरक छन्, तपाईँसँग मैले गर्नुपर्ने प्रश्न फरक छ, के पी ओलीसँग गर्नुपर्ने प्रश्न फरक छ, गगन थापासँग गर्नुपर्ने प्रश्नहरू चाहिँ फरक छन्। यसरी चाहिँ लोकतन्त्रमा चाहिँ तपाईँले चाहिँ सामान्य रूपमा जनताको प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। त्यो लोकतन्त्रको सौन्दर्य हो। कायर भएर भाग्न मिल्दैन, कोही पनि पात्र भाग्न मिल्दैन भन्ने कुरामा चाहिँ मेरो स्पष्ट बुझाइरहेको छ। यहाँ चाहिँ कुरा के हो भन्दाखेरि के पी ओलीसँग चाहिँ निर्वाचन कानुनले उनलाई अयोग्य ठान्दैन। तपाईँ 76 जनाको जनहत्यारा घोषणा गर्ने अधिकार यहाँसँग छैन। किन त्यही 23 र 24कै घटनासँग जोडिएर केही प्रश्नको उत्तर त बालेनले पनि दिनुपर्ने छ नि त। जाँचबुझ आयोग, यो जुन गौरीबहादुर कार्कीको आयोग छ, त्यो आयोगले एउटा निष्कर्ष निकाल्ला नि, को दोषी को निर्दोष। खै त त्यो तपाईँहरूको निकट र तपाईँले प्रभाव पार्न सक्ने सरकार छ। त्यो आयोगले गर्ने काम र सार्वजनिक गर्ने प्रतिवेदनमा जोड दिनुहोस् न, त्यो जोड अनुसार चाहिँ कारवाही होस् न भोलिको दिनमा। तर यसरी चाहिँ तपाईँ नेता भएर चाहिँ के पी ओलीलाई चाहिँ तपाईँले त्यसरी भन्दै गर्दा र त्यो न्युमा चाहिँ डिबेटबाट पन्छिन खोज्नु भएको हो भने होइन है। भोलिको दिनमा के पी ओली नहोलान् र मतियार भनेका अनेकौं कति पात्रहरू पार्लियामेन्टमा तपाईँसँग चाहिँ समन्वय गरेर काम गर्ने अवस्था हुन सक्छ। सो यस्तो बेलामा चाहिँ मेरो अनुरोध, बालेन लगायत हर्क होलान्, गगन थापा होलान्, के पी ओली, एउटा मञ्चमा तपाईँ 2 घन्टा होइन 6 घन्टा 7 घन्टा राष्ट्रहितको निम्ति राष्ट्रको जोडिएका विभिन्न आयामसँग जोडिएका प्रश्नहरू तपाईँले चाहिँ उत्तर दिनुपर्ने हुन्छ। प्रश्नबाट भाग्ने, डिबेटबाट भाग्ने छुट कसैलाई पनि छैन। र यसरी मात्रै डिजिटल फ्रेमिङ गरेर डिजिटल इम्प्रेसन बेस्डमा चाहिँ अब राजनीति हुँदैन। केही अझै मान्छे रेसनल छन्, सचेत छन्, जसले चाहिँ तपाईँहरूबाट चाहिँ स्पष्ट मार्गचित्र चाहिँ खोजिराखेको छ। सत्य कुरा के हो भन्दाखेरि पुरानोबाट हामी सबै आजित छौँ, पुरानोबाट हामी आक्रोशित छौँ, हामीलाई परिवर्तन चाहिएको हो। तर परिवर्तन यो दिशामा यसरी हुँदैछ भन्ने कुराको पनि हामी प्रष्ट हुन चाहन्छौँ। त्यसको निम्ति तपाईँहरू सार्वजनिक रूपमै प्रष्ट पारिदिनु पर्ने हुन्छ। यी कुराहरू चाहिँ मैले राखेँ। यस बाहेकको जुन अन्य कुराहरू छन् त्यहाँ चाहिँ के हो भन्दाखेरि जस्तै रासपासँग जोडिएका विषयहरू के पनि हो त भन्दाखेरि रासपामा ठुलो आकर्षण देखिएको छ, घन्टी घन्टी देशभरि भएको छ, देशले बालेनलाई प्रधानमन्त्री हेर्न खोजेको छ भने पछाडि त के पनि हो भन्दाखेरि पारदर्शी जवाबदेही प्रधानमन्त्री हुन् है भन्ने कुराको पनि त स्पष्ट हुने अधिकार उति नै राख्छौँ नि त हामी सामान्य मान्छेले। यस अर्थमा हामी इन्डोर्स गर्छौँ यङ लिडरसिपलाई, जो स्वरोजगार छन्, जो आफू सेल्फ सस्टेन छन्, आफ्नो आय स्रोत छ जसको, र जो सेवाको निम्ति समाजमा केही गर्छु भन्ने हेतुले चाहिँ अहिले निर्वाचनमा चाहिँ जोडिएका छन्, तिनलाई चाहिँ हाम्रो समर्थन छ। र रासपाको एउटा राम्रो पक्ष के पनि हो भन्दाखेरि कम्परेटिभ रूपमा अन्य दलभन्दा राम्रा उम्मेद्वारहरू राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ, इन्डोर्स गर्न लायकको उम्मेद्वार दिएको छ। तर तपाईँलाई जुन हामीले मुखिया बनाउँदैछौँ र तपाईँलाई मुखिया बनाएर भन्दा प्रधानमन्त्री बनाएर जसरी प्रचार प्रसार गरिँदैछ, त्यहाँ चाहिँ हामीले खोजेको जवाबदेहिता पनि हो, जवाबदेहिता पनि हो। भोलिको दिनमा ओलीलाई कानुनी रूपमा कारवाही होस्, उनको चाहिँ प्रोसेस प्रक्रिया कानुनी रूपमा होस्, मतियारकै विषय हो भने त तपाईँलाई हामीले भनिदिने त रवि लामिछानेसँग तपाईँ जोडिनु भएको छ, सहकारी ठगीको मतियार तपाईँलाई पनि भन्न मिल्छ त? मिल्दैन नि। सो यस्तो सामान्य लोक रिझाइको निम्ति मात्रै फेसबुकमा टिका टिप्पणी गर्नु भनेको यो राम्रो देखिँदैन, नेताको यो राम्रो गुण देखिँदैन। नेता हुनुहोस्, इन्फ्लुएन्सर भन्दा माथि उठ्नुहोस् है, इन्फ्लुएन्सर भन्दा माथि उठ्नुहोस् भन्ने मेरो अनुरोध हो। धेरैको आशा छन् तपाईँसँग जोडिएका, अझ रूपमा खुलस्त रूपमा संवाद गर्ने अवसर हो त्यो। पार्लियामेन्ट्री सिस्टमको त्यसरी एउटा डिबेट आउनु भनेको ओहो भोलिको दिनमा त मेरो प्रधानमन्त्री यस्तो छन्, यी यी एजेन्डामा यसरी बहस गर्छन् भन्ने कुरा चाहिँ देशव्यापी रूपमा सबै हेरौँ न। हुन त त्यो दिन राष्ट्रिय बिदा गरेरै शनिबारको दिन पारेर सबले सुन्ने गरी यो डिबेट होस्, अझ त बल पो मजा आउँछ। म एक्साइटेड छु, तपाईँ चाहिँ डिबेटबाट भाग्नुहुन्न। एउटा डिबेटमा गगन थापा, के पी ओली, बालेन, हर्क सुन्दा पनि रौनक आउँछ, आकर्षण आउँछ। हामी एक्साइटेड छौँ, भाग्न मिल्दैन। सबैले आफ्नो प्रश्न पनि राखौँला। यति रह्यो मेरो विचार।